पनि बारम्बार प्रेसर दिइरहेको छ कि तिमीहरू रुम छोडेर जाऊ।
6 महिनासम्म हुन्छ।
अब रुम छोडेर हामी जाने त कता जाने? अब न नेपाल नै जान सकिएको छ। अहिले चाहिँ हामी लास्टै अप्ठ्यारो स्थितिमा परेको छौँ।
त्यसैले चाहिँ जति सक्दो मिडिया कर्मीहरूले चाहिँ हाम्रो छिटोभन्दा छिटो उद्धार गरिदिनु हामीले पूर्ण आशा गरेका छौँ, किनभने हामी एकदमै अप्ठ्यारो अवस्थामा अहिले परेका छौँ र हाम्रो कुनै पनि गल्ती छैन, किनभने।
उद्धार गरिदिनु होला भन्ने यति चाहिँ हामीले आशा राखेका छौँ।
भोलिपल्ट हामी टिकट लिएर एयरपोर्ट जाँदाखेरि चाहिँ हामीलाई जब त आँखा स्क्यानिङ हुँदाखेरि चाहिँ हामीले सिआइडीले पक्र्यो।
त्यहाँ तपाईँ चाहिँ चाहिने त्यहाँका सुपरभाइजरहरू भए, फोरम्यानहरू भए, क्याम्पसहरू भए, त्यहाँ तपाईँले सम्पर्क त्यहाँ जानु भएन, भन्नु भएन किन यस्तो भयो हामीलाई, किन यसरी राखिरहनु भएको छ भनेर?
सुपरभाइजरहरू केही छैन यो कम्पनीमा चाहिँ। हाम्रो त्यही मुदिर छ अनि त्यही मुदिरको भाइहरूले काम गराउने हो। त्यस्तो ठुलो कम्पनी होइन, हाम्रो सानो कम्पनी हो। त्यो चार पाँचवटा दुईवटा तिनवटा पसल भएको हो, त्यस्तो ठुलो हाम्रो कम्पनी पनि होइन। अनि हामीले नेपाल एम्बेसी पनि गयौँ, नेपाल एम्बेसीले पनि केही गर्न सक्दैनौँ। हामी एससिआइडीको केस भन्यौँ, एससिआइडीमा जाँदा पनि हामीले बार बार तारिक मात्रै धाइरहेको छौँ। हामीले 2 हप्ता 3 हप्ता, अब एक दिन बस्ने 2 दिन बस्ने, रुममा कतिन्जेल बस्ने, के गरेर बस्ने, के खाने, के गर्ने अवस्था, यो हामी डिप्रेसनमा पुरै गइसक्ने अवस्था भइसकेको।
दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभीको फेसबुक पेज अफिसियल, म प्रस्तोता ग्याबर रबिन। आजको विषयवस्तु तपाईँले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। दर्शकबिन, आजको विषयवस्तु इलामबाट ठुलो सपना बोकेर वैदेशिक रोजगारको सिलसिलामा कतार जान्छन् राजन राई। तर अहिले पछिल्लो समयमा कतारमा गएको 9 महिना बित्दा नबित्दै उनी रुममै उनलाई काम पनि दिएको छैन, खाना पनि हामीलाई समस्या भइरहेको छ, हामी के गर्ने कसो गर्ने भनेर आत्तिँदै हाम्रो सम्पर्क लाइनमा राजन राई त्यस्तै गरी अन्य दुईजनालाई अँधेरो कोठामा बन्धक बनाएर हामीलाई राखिएको छ भनेर हामीलाई राजन राईले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो। उहाँसँग गरेको कुराकानी जस्ताको तस्तै तपाईँहरूको माझमा पेश गर्न चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नु। सम्पर्क लाइनमा हुनुहुन्छ कतारबाट एकजना, हामी चाहिँ अहिले अलपत्र अवस्थामा छौँ, अलपत्र भयौँ भनेर चाहिँ हाम्रो सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर नमस्कार,
हजुरको शुभ नाम सर?
मेरो शुभ नाम राजन राई हो, फाटफुकुम गाउँपालिकाबाट, इलामबाट।
ए, नेपाल घर इलाम, हाल तपाईँ वैदेशिक रोजगारको सिलसिलामा बाहिर कतार हुनुहुन्छ है?
कतार। हजुर।
तपाईँहरू चाहिँ अलपत्र अवस्थामा हामी छौँ भन्नुभयो, कसरी त्यस्तो हुनुभयो र विस्तृत रूपमा जानकारी गराउनुहोस् न अहिले हेरेर बसिरहनुभएका दर्शकहरूलाई।
हामी चाहिँ खास के हो भएको भने चाहिँ हामी चाहिँ यो स्विट गार्डन कम्पनी भन्ने हो, यो प्लाजा एसियन टाउनमा रहेको स्विट गार्डन कम्पनीमा हामी चाहिँ नेपालबाट आएका थियौँ र आएको धेरै पनि भएको छैन, 9 महिना जति भएको थियो। र खास चाहिँ के कारणले गर्दा हामी चाहिँ अलपत्र परेको भने चाहिँ हामी ड्युटीमा थियौँ, ड्युटीबाट बेलुका फर्किँदाखेरि चाहिँ कम्पनीले भोलिदेखि ड्युटी नआइज भन्ने कुरा गरेको, अनि ड्युटी नआइज भन्ने कारणले गर्दा चाहिँ हामी रुममा सुत्यौँ। 2 दिनसम्म सुत्दाखेरि पनि केही इन्फर्मेसन आएन। 3 दिनमा चाहिँ टिकट लिएर आइदिएको थियो कम्पनीले। कम्पनीले टिकट लिएर आइदिएको, भोलिपल्ट हामी टिकट लिएर एयरपोर्ट जाँदाखेरि चाहिँ हामीलाई जब त आँखा स्क्यानिङ हुँदाखेरि चाहिँ हामीले सिआइडीले पक्र्यो र सिआइडीले पक्रिँदा पनि किन पक्रियो भनेर हामीलाई केही त्यस्तो जानकारी भएन। त्यसको भोलिपल्ट हामीलाई आइतबारको दिन चाहिँ सिआइडी अफिसमा आउनु भन्यो र सिआइडी अफिसमा गइयो। त्यसरी नै हामी सिआइडी अफिसमा जाँदाखेरि चाहिँ खास केस चाहिँ उनीहरूले के हालेको रहेछ भने कम्पनीबाट भागो भनेर केस हालेको रहेछ हामीलाई चाहिँ। तर हामी चाहिँ कम्पनीबाट भागेको थिएनौँ, हामी सोही कम्पनीमा बसेका थियौँ।
ए हजुर।
अनि सोही कम्पनीमा बस्दाखेरि चाहिँ कम्पनीले चाहिँ हामीलाई झुटो आरोप लगाएर चाहिँ यहाँ सिआइडी केस हालिदिएको रहेछ। र अहिले हामी काम पनि छैन र हामीसँग खाने पैसाले एक रुपियाँ पनि छैन। हामी एकदम नाजुक अवस्था छौँ। हामी 3जना छौँ। हामी एकजना बागलुङको छ, एकजना सिराको छ र एकजना म इलामको हो। अनि खास चाहिँ उनीहरूले केस चाहिँ हामीले कम्पनी भाग्यो भनेर लागेको रहेछ। तर खास चाहिँ हामीले यस्तो चाहिँ भएको कम्पनीमा कुनै झगडा पनि भएको होइन र इस्यु पनि भएको होइन, कुनै फाइट परेको होइन। हामीले पासपोर्ट मागेको थियौँ, ब्याङ्क खाता खोल्नको लागि हाम्रो पासपोर्ट मागेको थियौँ, कम्पनीले राखेको थियो र त्यही पासपोर्ट माग्नेमा चाहिँ हामीले कम्पनीले यसो गरेको हामीलाई चाहिँ।
तपाईँ के कामको लागि जानुभयो कतार?
हामी तिनै भाइ सेल्सम्यानमा हो, चक्लेट बेच्नको लागि सेल्सम्यानमा।
ए, भनेपछि 9 महिनासम्म चाहिँ राम्रै भयो, सेवा सुविधाहरू तपाईँले पाउनुभयो र पछिल्लो समयमा चाहिँ तपाईँहरू रुममै बन्धक भएर बस्नु परेको छ।
हजुर, अहिले चाहिँ हामी रुममै बन्धक भएर बसेको छौँ। न त हामीलाई कामै दिएको छ, न त हामी बाहिरै निस्किन सक्छौँ, न त नेपाली आउन सक्छौँ, न त नेपाली आउन दिएको छ, न त बाहिर कामै गर्न दिएको छ। यत्तिकै हामीले रुममा राखिरहेछ र हामीलाई बार बार भनिरहेछ कि रुम छोड्ने पनि हामीलाई रुम छोड रुम छोड भनेर हामीलाई पुरै धम्की पनि लगाइरहेछ कम्पनीकोले।
त्यहाँ तपाईँ चाहिँ चाहिने त्यहाँका सुपरभाइजरहरू भए, फर्पिनहरू भए, क्याम्पसहरू भए, त्यहाँ तपाईँले सम्पर्क त्यहाँ जानु भएन, भन्नु भएन, किन यस्तो भयो हामीलाई, किन यसरी राखिरहनु भएको छ भनेर?
सुपरभाइजरहरू केही छैन यो कम्पनीमा चाहिँ। हाम्रो त्यही मुदिर छ, अनि त्यही मुदिरको भाइहरूले काम गराउने हो। त्यस्तो ठुलो कम्पनी होइन, हाम्रो सानो कम्पनी हो। त्यो 4-5वटा दुईवटा तिनवटा पसल भएको हो, त्यस्तो ठुलो हाम्रो कम्पनी पनि होइन। अनि हामीले नेपाल एम्बेसी पनि गयौँ, नेपाल एम्बेसीले पनि केही गर्न सक्दैनौँ। हामी एसिआइडीको केस भन्यौँ, एसिआइडीमा जाँदा पनि हामीले बार बार तारिक मात्रै धाइरहेको छौँ। हामीले 2 हप्ता 3 हप्ता, अब एक दिन बस्ने 2 दिन बस्ने, रुममा कतिन्जेल बस्ने, के गरेर बस्ने, के खाने, के गर्ने अवस्था, यो हामी डिप्रेसनमा पुरै गइसक्ने अवस्था भइसकेको छ।
अब अहिले तपाईँहरूको हातमा पासपोर्ट पनि छैन है?
पासपोर्ट चाहिँ हामीलाई पछिल्लो चरणमा नेपाल जाने बेलामा चाहिँ दिएको थियो, त्योभन्दा अगाडि चाहिँ मुदिरले नै राखेको हाम्रो पासपोर्ट चाहिँ। त्यही पासपोर्ट मागेको नियममै उनीहरूले सिधै नेपाल पठाएको, कुनै रिजनै बिना नेपाल पठाएको हो, किन कुनै रिजनै छैन कि हामी भरै परेको होइन।
अहिले तपाईँहरूले कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ, कसरी खाना खाइरहनु भएको छ?
अहिले खाना चाहिँ हामीले अब यहीँ बस्ने नेपाली दाजुभाइहरूलाई अब कोही चिनजानको लागि हामीले त्यो 100 200 मागेर यसरी नै खाना खाइरहेको छौँ। अनि त्यस्तै अवस्थामा अहिले हामी एकदम नाजुक अवस्थामा बसिरहेको छौँ। अब एक दिन माग्ने साथीहरूलाई पनि 2 दिन माग्ने, कतिन्जेल मागेर बस्ने भइरहेछ।
अब तपाईँहरू काम त्यहीँ कतारमा तपाईँहरूले चाहिँ काम पाउनुभयो भने त्यहीँ गर्न चाहनुहुन्छ कि अथवा नेपाल चाहिँ तपाईँहरू आउन खोज्नु भएको?
अब नेपाल फर्किनुको लागि पनि भर्खरै आएको, अब त्यही हो, हामीभन्दा साना साना भाइ बहिनी छ। हामीले त अब विदेशी मान्छे त्यसै विदेश अब कोही आउँदैन, बाध्यता मान्छेको हुन्छ, परिस्थिति हुन्छ, त्यो परिस्थितिले गर्दा हामी पनि आएको छौँ। हामीले त्यो कम्पनीले काम दिन सकेन भने कि चेन्ज दियोस्, कि हामी अन्तै चेन्ज गरेर काम गर्छौँ, कि त हामीलाई तुरुन्त नेपाल पठाउनु पर्यो, कि त हामी नेपाल पठाउनु पर्यो, कि त हामीलाई चेन्ज पेपर दिनु पर्यो। यसरी रुममा बसेर चाहिँ कतिन्जेल बस्ने, हामीलाई पनि डिप्रेसनमा हामी पनि जाने बेला भइसकेको छ, के गरौँ कसो गरौँ भइसकेको छ। हाम्रो पनि त ऋण छ, हामीले पनि त धेरै कुराहरू धान्नुपर्ने छ, परिवार हुन्छ हाम्रो पनि।
अनि अहिले हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो व्यक्तिगत धारणाहरू केही छन् अरू?
म चाहिँ के भन्नु व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब अहिले हामीले कुनै पनि गल्ती थिएन हाम्रो, उनीहरूले हामीले त्यत्तिकै दोषी ठहराएको, किनभने नेपाल सबैले थाहै छ नेपालको कानुन यस्तै हुन्छ भनेर उनीहरूले उसको फाइदा लिएर चाहिँ हामीले यसो गरेको। र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ चाँडोभन्दा चाँडो हामीलाई कि नेपाल उद्धार गर्नु पर्यो, र कि त हामीलाई यहाँबाट नै नेपाल एम्बेसीले कल गरेर हामीलाई यहाँबाट चेन्ज गरेर दोस्रो जग्गा काम दिनु पर्यो, कि त त्यही कम्पनीमा हामीलाई दोहोऱ्याएर काम दिनु पर्यो। म चाहिँ त्यही भन्न चाहन्छु।
हेलो नमस्कार, मेरो नाम राजन राई हो, फाकफोकथुङ गाउँपालिका आमचोक 5 रहेको छ।
हेलो नमस्कार, मेरो नाम चाहिँ नवीन आचार्य हो, जिल्ला बागलुङ, बर्याङ गाउँपालिका 1।
हामीले चाहिँ यस भिडियो चाहिँ हामी किन बनाउन चाहेको भने चाहिँ हामी विगत 15 दिनदेखि चाहिँ हामी ड्युटी बिन भएका छौँ। अहिले हामी हाल दोहा कतारमा छौँ। हाम्रो अहिले ड्युटी नभएको कारणले गर्दाखेरि चाहिँ हामीले भिडियो बनाउन बाध्यता पऱ्यौँ। किनभने चाहिँ हामीलाई चाहिँ मुदिरहरूलाई खास चाहिँ हामीसँग त्यस्तो केही कज परेको होइन, ठुलो कज पनि परेको होइन कि हामीले कम्पनीलाई बास हामीले पासपोर्ट मागेको थियौँ, त्यो पासपोर्ट पनि हामीले ब्याङ्क खाता खोल्नको लागि मागेको थियौँ। ब्याङ्क खाता खोल्नको लागि माग्दाखेरि चाहिँ मुदिरले भोलिदेखि ड्युटी नआइजाऊ भन्नुभयो। त्यस कारणले गर्दा हामी ड्युटी जान सकेनौँ। त्यस पछाडि भोलिपल्ट मुदिर भोलिपल्ट र 2 दिन हामी लगातार रुममा सुत्यौँ, किनभने हामीले ड्युटी नआइज भनिसकेपछि हामी ड्युटी जाने कुरा पनि आएन। त्यस पछाडि चाहिँ हामीलाई मुदिरले 3 दिनको बादमा लिएर चाहिँ टिकट दियो। टिकट दिइसकेपछि चाहिँ हामी भोलिपल्ट एयरपोर्ट गयौँ। एयरपोर्टमा जाँदाखेरि चाहिँ हामी चेक जाँचमा पर्दाखेरि चाहिँ हामीलाई चेक जाँचको क्रममा चाहिँ हामीलाई सिआइडीले पक्रियो र सिआइडीले पक्रिनुको कारण चाहिँ के रहेछ भने चाहिँ जुन कम्पनीमा हामीलाई जुन स्विट गार्डन भन्ने कम्पनी हो, खास चाहिँ हाम्रो यो प्लाजा मलमा रहेको छ, यो एसियन टाउनमा, यो कम्पनीले चाहिँ हामीलाई खास के केस गरेको रहेछ भने चाहिँ यो मान्छेहरू चाहिँ कम्पनीबाट भाग्यो भनेर चाहिँ सिआइडीमा केस गरेको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामी एकदम अप्ठ्यारो अवस्थामा परेका छौँ, किनभने हामी 15 दिनदेखि रुममै बसिरहेका छौँ। किनभने हामीसँग एकदमै अब अहिले नाजुक अवस्था छ, किनभने अहिले हामीसँग तत्कालीन त्यति धेरै हामीसँग पैसा पनि छैन, किनकि हामीलाई खाना खाने पैसा पनि अहिले हामीसँग छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो कुनै पनि गल्ती थिएन। यस पछाडि पनि हामीले कम्पनीले चाहिँ दबाब दिइराखेको छ कि अहिले हाम्रो अब सिआइडीमा केस चलिरहेको छ, ताकि हामी रुमबाट भागेका थिएनौँ। रुमबाट नभागिसकेपछि पनि उनीहरूले हामीलाई बारम्बार टार्गेट गरिरहेछ कि तिमीहरूले रुम छोडेर जानुपर्छ भनेर। अहिले हामी सिआइडी अफिस धाइरहेका छौँ।
हामीलाई प्रेसर पनि अलि बढी दिइरहेको छ, तिमीहरू रुम छोडेर जा भनेको छ। अब हामी रुम छोडेर पनि कता जानु, हामी चाहिँ अहिले लास्टै अप्ठ्यारो स्थितिमा छौँ। सिआइडी अफिस धाउँदा धाउँदा हाम्रो यस्तै भइरहेको छ।
सिआइडी अफिस अब कति जाने, अब हामीले सिआइडी अफिस फेरि हप्ता, अब 2 हप्ता पछाडि बोलाएको छ। 2 हप्तासम्म अब हामी के गर्दै बस्ने, महिना दिन पुऱ्याउँछ, महिना दिन गर्दै 2 महिना जाला, 3 महिना 6 महिनासम्म हुन्छ।
2 हप्तापछि बोलाएको छ, फेरि महिना दिन पुर्याइदिन्छ, यस्तै भइरहेको छ। अब कम्पनीले पनि बारम्बार प्रेसर दिइरहेको छ कि तिमीहरू रुम छोडेर जाऊ। अब रुम छोडेर हामी जाने त कता जाने, अब न नेपाल नै जान सकिएको छ। अहिले चाहिँ हामी लास्टै अप्ठ्यारो स्थितिमा परेको छौँ।
त्यसैले चाहिँ जति सक्दो मिडिया कर्मीहरूले चाहिँ हाम्रो छिटोभन्दा छिटो उद्धार गरिदिनुको हामीले पूर्ण आशा गरेका छौँ।
उद्धार गरिदिनु होला भन्ने यति चाहिँ हामीले आशा राखेका छौँ।
किनभने हामी एकदमै अप्ठ्यारो अवस्थामा अहिले परेका छौँ र हाम्रो कुनै पनि गल्ती छैन, किनभने हामीलाई कम्पनीले नै हामीलाई टिकट दिएर घर पठाएको हो र कम्पनीले नै केस पनि गरिएको हो। यसैले नै हामीलाई चाँडोभन्दा चाँडो उद्धार गरिदिनु हुन।